अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो अगुवा श्रमदाता केन्द्रीय सदस्य नवीन राई र केन्द्रीय सदस्य हाम्रो चन्द्र सताङ राई र यहाँ वडा नम्बर 5 को उपाध्यक्ष हाम्रो राजकुमार वादिरे र वडा नम्बर 5 को श्रम संस्कृति पार्टी अध्यक्ष कवि यक्षा राई र यहाँ तमाम उपस्थित हुनुहुने हाम्रो अगुवा श्रमदाताज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रो अगुवा श्रमदाताज्यूहरू र विशेष गरी यहाँ हाम्रो कामलाई सरलताको लागि, हाम्रो श्रमदान सरलताको लागि हाम्रो अगुवा गरिरहनु हुने हाम्रो यहाँ पञ्चमुखी टोलका हाम्रो च्यालो अध्यक्ष ज्ञानबहादुरज्यू र यहाँ ज्ञानबहादुरज्यूको टोली र यो हाम्रो श्रमदानलाई अभियानमा चेतना टोल विकास संस्थाबाट पनि हामीलाई चिसो
यो खाल्डो मिलाउन
तपाईँ दुई शब्द बोल्नुहुन्छ?
उपलब्ध गराउनु भएको छ र यसरी नै हामीले
हुन्छ हुन्छ। उहाँले दुई शब्द बोल्नुहुन्छ अरे।
सम्पूर्ण हाम्रो श्रमदाता धरान 5 मात्रै नभएर हाम्रो धरानभरि पिछडा वडामा हाम्रो श्रमदान अभियान चलिरहेको छ। हाम्रो 77 जिल्लामा यो श्रमदाता अभियानमा हामी जोडिरहेको सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यो देश अब यसरी श्रम बिना नचल्ने भएको कारणले हाम्रो छिमेकी राष्ट्रहरू पनि हेर्नुपर्छ। हाम्रो छिमेकी चाइना श्रम गरेर नै अगाडि बढिरहेको छ। त्यहाँ जति पनि आउनुहुने हाम्रो श्रमदाताहरू, धरान 6 का हाम्रो अध्यक्ष जगत राई पनि आएर हाम्रो जाली कस्नु हुनुहुन्छ। सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। अब हामी धरान 5मा यसरी नै
हाम्रो प्रिया बहिनीलाई धन्यवाद।
हप्ताको आइतबार, प्रत्येक हप्ताको आइतबार जहाँ जहाँ समस्या छ त्यहाँ हाम्रो टोली अगाडि बढ्नेछौँ। सबैजना हातमा हात काँधमा काँध मिलाएर हामीले चाहे पुलमा समस्या होस्, चाहे बाटोमा समस्या होस्, हामी जहाँ समस्या पर्छ त्यहाँ हामीलाई मसँग सम्पर्क गर्नुहोला। हामी धरान 5 वासी सबैलाई एकबद्ध भएर हामी श्रमदान अभियानमा जोड्नेछौँ।
नेवो नेवो नेवो।
र यति भन्दै हाम्रो यहाँ चेतना टोल विकास संस्थाले पानी चिसोहरू ल्याउनु भएको छ र यो चिसो सबैजना मिलेर खानुपर्छ।
ए ल अर्को ल्याउनु पर्छ।
त्यस पछाडि हामीले एउटा फोटो सेसन खिच्नुपर्छ भन्दै यहाँ हाम्रो पञ्चमुखी टोल विकास संस्थाको अध्यक्ष श्री हाम्रो ज्ञानबहादुर राईले यहाँ यो समापन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अलिकति उहाँले बोल्नुहुन्छ है।
धन्यवाद। जय नेपाल।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी तथा
अलि छेउमा छेउमा।
श्रमदाताज्यूहरूलाई म पञ्चमुखी टोल विकास संस्थाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र यसरी यहाँहरूले यो मसाने खोला कलभर्ट नम्बर 2 को पुलमा भदौ 5 गतेको दिन दिउँसोको बाढीले हाम्रो यो काउन्सरे मार्ग, देउराली मार्ग र इन्द्रेणी मार्गको ठ्याक्क चोकैमा मुखैमा जुन पुल छ त्यो पुल एकातिर पुल एकातिर खोला भएको थियो।
नाम फुटेको लेखिदिनु है हाम्रो।
त्यो दिन हाम्रो यो पञ्चमुखी टोल विकास संस्थाको समन्वयमा वडा नम्बर 5 को अध्यक्षज्यू मनप्रसाद लिम्बूज्यूको अध्यक्षताको सहयोगमा सबैतिर पहल गर्दाखेरि टुकाटु हाम्रो श्रमदाताज्यूहरू केन्द्रीय सदस्य नवीन राईज्यूको नेतृत्वमा आफ्ना र हाम्रो जीवन राईज्यूको नेतृत्वमा आएर चार थान जाली लगायत तत्कालै ढुङ्गाहरू व्यवस्था गरेर हामीले त्यही दिन राति 8 बजीसम्म हामीले यो तटबन्धन लगायौँ।
मेरो चाहिँ यता सबैजना बसौँ न ल, एउटा फोटो खिचौँ।
यो तपाईँको गेरिङ जाली लगाएर हामीले यो बाटो बनायौँ। भोलिपल्ट हाम्रो नगरबाट आउनुभएका मेयरज्यूले निरीक्षण गर्नुभयो र हामीलाई जेसिबी पठाइदिनु भयो। जेसिबी ट्रक पठाएर हामीलाई टिप्पर पठाएर हामीलाई 8 ट्रक गिटी बालुवा निकासी गरिदिनु भयो। र हिजो हामीले यो देखेको यो जुन बाटो हामीले यो भत्किएको पुललाई हामीले बाटो सञ्चालन गऱ्यौँ। त्यसको लागि म सम्पूर्ण श्रमदाता ज्यूहरूलाई र पञ्चमुखी टोल विकास संस्थाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमन गर्दै सर्वप्रथम त म उहाँहरूलाई मेरो मनबाट, मेरो हृदयबाट मुरी मुरी धन्यवाद चाहन्छु। र म विशेष धन्यवाद म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राईज्यू, चन्द्र सोताङज्यू र जीवन कुलुङ भाइज्यूलाई मेरो तर्फबाट अर्को पनि विशेष धन्यवाद भन्दै म यो पञ्चमुखी टोल विकास संस्थाको तर्फबाट आजको श्रमदानमा आइदिनु भएको सबैलाई धन्यवाद भन्दै यो आजको हाम्रो जाली ढुङ्गाको तटबन्ध लाउने काम यहीँ समापन भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद।
ल जय माटो, ताली है ताली। ल जय श्रमदान। यस यस, thank you दाजु। हस् हस्, thank you so much. ल हामी फोटो सेसन गर्नेछौँ है। हामी सबैजना फोटो सेसन पछि छुट्नेछौँ। हामी फोटो सेसन गर्नेछौँ, प्लिज सबैजना फोटो सेसनलाई तलतिर जानु होला। हाम्रो काम जहाँ गऱ्यो त्यही फोटो सेसन गर्नेछौँ, प्लिज। हाम्रो यहाँनिर चाहिँ के हो भन्दाखेरि हाम्रो समाउने काम पनि भइरहन्छ। हाम्रो त काम चाहिँ गर्नु पाएन भने बिजोग छ। हामी काम गर्ने टिम हो।
यो खाजा पानी
लु यो हाम्रो यहाँ यो चिसो पानी आएको छ, यो चिसो पानी खाउँ, चिसो पानी होइन, पञ्चमुखी टोल समिति हाम्रो अनि चाहिँ नि चेलीहरू ल्याउनु भएको छ। यो हाम्रो खानेकुराहरू छ। उब्रियो भने पार्टी कार्यालयमा लगेर राख्नेछ, उब्रेन भने खाइहाल्नु सबै भन्न चाहन्छु। लु सबैलाई धन्यवाद। यहाँ उपस्थिति हुनेहरू सबैले हाजिरी खातामा आफ्नो नाम लेखिदिनु होला, सकेसम्म आफ्नो मोबाइल नम्बर पनि लेखिदिनु होला। त्यसले चाहिँ हामीलाई जोडिन सजिलो हुन्छ। फोटो सेसनको लागि सबैजना उभिदिनु होला भन्न चाहन्छु। ल फोटो सेसनलाई सबैजना आइदिनु होला प्लिज। हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। ल फोटो सेसनको लागि बसौँ।
आउनु नि हौ फोटो खिच्न।
ल फोटो सेसनलाई सबैजना बसौँ प्लिज, प्लिज आउनुहोस्।
आउनु नि, आउनु बहिनी।
तल खोलामा हुनेहरू पनि आउनु होला प्लिज। अब यो जानकारी छ हाम्रो वार्ड नम्बर 5 वासीहरूलाई कुनै पनि तत्कालीन इमर्जेन्सी कुनै पनि यस्तो काम कार्य आइपरेको खण्डमा हामीलाई सम्झिनुहोला। हामी जुनै टाइममा पनि उपस्थित हुने यहाँलाई जानकारी गर्न चाहन्छौँ। धन्यवाद।
बस बस्नु दिदी, बस।
हेर्नु न तल पुगेर।